संवैधानिक परिषदको बैठक आज बस्दै प्रधान न्यायाधीश नियुक्तिका विषयमा छलफल हुने। संसदीय सुनवाई समिति गठन नभएकाले प्रक्रियागत जटिलता कायमै। पृथ्वी राजमार्गको धार्केमा विभिन्न स्थानमा सड़क अवरुद्ध हुँदा यात्रु शास्ति खेप्दै सुरुङ मार्ग र सड़क विस्तार सहित सड़क भाँसिँदा काठमाडौँ आइपुग्न दोब्बर समय लाग्ने। सम्बन्ध सुधारको प्रयासका निम्ति जापानका प्रधानमन्त्री किसिदा दक्षिण कोरिया भ्रमणमा उपनिवेशका बेला आफ्ना तर्फबाट दिइएको यातनाप्रति माफी दिन आग्रह। र इङ्ग्लिस प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा आर्सनल विजयी, न्यूकासल 2-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म दिवा। अब समाचार विस्तारमा।
संवैधानिक परिषदको बैठक आज बस्दैछ। साँझ 6 बजे बस्ने बैठकमा प्रधान न्यायाधीश नियुक्तिबारे ठोस छलफल हुने कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बताउनुभयो। आज बस्ने बैठकबारे प्रधानमन्त्री पुष्पकमल दाहाल र विपक्षी दलका नेता केपी शर्मा ओलीबीच गत शनिबार बालुवाटारमा भएको बैठकमा सहमति भएको थियो। यसअघि वैशाखको पहिलो साता बसेको परिषदको बैठकमा प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिसमा सहमति भएको थिएन। सर्वोच्च अदालत कायम मुकायम प्रधान न्यायाधीशको नेतृत्वमा रहँदा संवैधानिक परिषदका लागि प्रधान न्यायाधीश नियुक्ति गर्नुपर्ने दबाव छ। परिषदमा प्रधानमन्त्री सहित विपक्षी दलको नेता, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष र प्रतिनिधि सभाका उपसभामुख रहन्छन्। संवैधानिक परिषदबाट प्रधान न्यायाधीश नियुक्त गर्ने विषयमा निर्णय भए पनि संसदीय सुनवाई समिति गठन भई नसकेका कारण जटिलता भने कायमै छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश नियुक्तिको विषयमा सरकारलाई लगातार दबाव दिँदै आएको छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरामाथि महाभियोग लगाइएपछि 14 महिनादेखि सर्वोच्च अदालत कायम मुकायमकै भरमा चलिरहेको छ। संवैधानिक परिषदको वरिष्ठतम न्यायाधीशलाई नै प्रधान न्यायाधीशमा सिफारिस गर्न आफूहरूले दबाव दिइरहेको समेत नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बताउनुभयो।
संघीय संसद बैठकमा आज अर्थमन्त्री प्रकाश शरण महतले प्रस्तुत गरेको विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकतामाथि छलफल हुँदैछ। भोलिसम्म चल्ने छलफलपछि अर्थमन्त्री महतले सांसदहरूले उठाएको प्रश्नको जवाफ दिनुहुनेछ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा प्रतिनिधि सभाको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। कर प्रस्ताव बाहेकका सिद्धान्त र प्राथमिकतामाथिको प्रस्ताव अर्थमन्त्रीले संसदमा पेश गर्नुभएको हो। आगामी आर्थिक वर्षको बजेट जेठ 15 गते संसदमा पेश गर्नुपर्ने संवैधानिक प्रावधान छ। बजेट पूर्वको छलफल वैशाख 27 गतेसम्म सक्ने सरकारको योजना छ।
पृथ्वी राजमार्ग अन्तर्गत धादिङ सड़क खण्डमा विभिन्न अवरोधका कारण एकतर्फी रूपमा यातायात सञ्चालन भइरहेका छन्। धार्के सड़क खण्डमा पुलको छेउमा पुल भासिएर गत मंगलबारदेखि अवरुद्ध बनेको यातायात अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। सो सड़क खण्डको यातायात अहिले पनि एकतर्फी रूपमा मात्रै सञ्चालनमा छ। भासिएको ठाउँमा ग्याभियन जाली भरेर एकतर्फी रूपमा यातायात सञ्चालनमा ल्याइएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। पश्चिम नेपालको काठमाडौँ प्रवेश गर्ने एकमात्र सड़क मार्ग एकतर्फी रूपमा सञ्चालन हुँदा ट्राफिक चाप निकै बढेको छ। सो राजमार्ग अन्तर्गत हाल 12वटा पुल निर्माण कार्य भइरहेका छन्। साथै विभिन्न स्थानमा सड़क विस्तार, मर्मत तथा सुक्खा पहिरोका कारण यातायात अवरोध भएका छन्। यसै सन्दर्भमा रहेर हामीले जिल्ला प्रहरी कार्यालय धादिङका कार्यालय प्रमुख प्रहरी उपरीक्षक गौतम मिश्रलाई सड़कको अवस्थाबारे सोधेका छौं।
अस्ति जुन गणेश खोलाको पुलमा समस्या आएपछि त्यहाँ पुलमा प्वाल परिसकेपछि त्यहाँ दुईचोटि रोकियो। एकचोटि त 18 घन्टै रोकियो। त्यसपछि त्यसको माथिपट्टि हामीले अलिकति बनाएर थपथाप गरेर फेरि 2 दिन फेरि सञ्चालनमा आयो। फेरि त्यसपछि पनि फेरि चाहिँ 2-3 घन्टा फेरि अवरोध भयो र अहिले पनि त्यो पुलको अवस्था चाहिँ त्यस्तै नाजुकै अवस्था छ। तैपनि त्यसलाई चाहिँ अलि गरेर अब दुर्घटना नहुने गरी चाहिँ वान वे सञ्चालन गरेको अवस्था रहेको छ। नागढुङ्गादेखि लिएर यहाँ तल पृथ्वी राजमार्ग मर्मत पनि भइरहेको र एक्सपान्सन पनि भइरहेको कारणले गर्दाखेरि त्यहाँ अरू निर्माणको कामहरू छन्। त्यसले अब फेरि अब अहिले झरीको सिजन चलिरहेको छ, पानीहरू परिरहेको अवस्था छ। ठाउँ ठाउँमा अलि बेला बेलामा गाडीहरू बिग्रिएर पनि त्यस्तो समस्याहरू आइरहेका छन्। यो सबै कारणले गर्दाखेरि यति नै टाइम भन्दा पनि अब जनरली अरू टाइम भन्दा चाहिँ 1-1.5 घन्टा चाहिँ अलिकति बढी टाइम लाग्न सक्छ। तर अहिले स्मुथली गाडीहरू चाहिँ आउने जाने भइरहेको अवस्था छ।
सो राजमार्ग हुँदै दैनिक कति सवारी साधनहरू हिँड्छन्, यसको विकल्पका रूपमा चाहिँ अरू सडकहरू छ कि छैनन्?
हाम्रो यो विडम्बना नै भन्नुपर्छ, सबभन्दा ठुलो हाइवे, सबभन्दा ठुलो लाइफ लाइन चल्ने।
काठमाडौँ छिर्ने सबभन्दा ठुलो नाका भएको, यसमा चाहिँ हाम्रो वैकल्पिक बाटोहरू नभएको कारणले अलिक समस्या भएको अवस्था छ। अब त्यही गणेश खोलामा पनि जाम पर्दाखेरि अन्य बाटोबाट पास गराएर पठाउन सक्ने ठाउँ पनि नभएको हुँदाखेरि कि अब गल्छीबाट नुवाकोट विदुर हुँदै उता टोखा निस्किने बाटो थियो, त्यहाँबाट हामीले केही गाडीहरू त्यहाँ डाइभर्सन गरेर उताको बाटो पनि पठाएको थियौँ। र ठ्याक्कै यही ठाउँमा चाहिँ अर्को वैकल्पिक व्यवस्था छैन। यहाँ त हजारौँ गाडीहरू गुड्छन् हरेक दिन चाहिँ। अब त्यो कारणले गर्दाखेरि अलिकति समस्या भइरहेको अवस्था हो।
यति धेरै स्थानमा सडक निर्माणका कामहरू भइरहेको छ, बर्खायाममा यो सडकको समस्या अझ बढ्ने जस्तो देखिन्छ, यसलाई व्यवस्थित गर्न के सोच्नु भएको छ?
योसँग रिलेटेड सबै स्टेक होल्डरहरूलाई, तालुक कार्यालयहरूलाई, अब त्यसपछि सडक विभाग भयो, प्रहरीको नेटवर्कबाट चाहिँ माथिसम्म र हाम्रो सिडिओका सिडिओ साहब सम्पूर्ण सुरक्षा निकायसँग पनि कोअर्डिनेसन भएको छ र सम्बन्धित निर्माण कम्पनीहरू भए, सडक विभागहरूसँग भए, यिनीहरूसँग सबै यो भोलि झन् अहिले भन्दा पनि अब बर्खायाममा झन् विपत्तिहरू आउन सक्छ, झन् त्यो पहिरोहरूको समस्या बढ्न सक्छ। यसलाई चाहिँ अब न्यूनीकरण गर्न के के गर्न सकिन्छ, पूर्व तयारीहरू के के हुन सक्छ भनेर हामीले यहाँ सुरक्षाको मिटिङहरूमा पनि कुरा राखेका छौँ र माथि पनि जाहेर गरेको अवस्था छ। गणेश खोलामा पनि बेली ब्रिज चाहिँ बनाउन पाए अलिक ठिक हुन्थ्यो भन्ने हिसाबले त्यसको लागि पनि लेखापढी भएको छ। अब त्यहाँ आउँछ बन्छ भन्ने खालको चाहिँ पनि प्राप्त भएको छ हामीलाई। र हामी ठाउँ ठाउँमा पालिकाहरूले र सडक विभाग आफैले पनि, ठेकेदार कम्पनीले पनि ठाउँ ठाउँमा चाहिँ बाटोहरू डिस्टर्ब भइहाल्यो भने तत्काल चाहिँ परिचालन हुन सक्ने गरी चाहिँ इक्विपमेन्टहरू चाहिँ राख्ने भन्ने कुरो भएको छ र अब त्यो राख्न पनि हामी सुरु गर्छौँ। जे होस् अब बर्खायाममा पनि सकभर चाहिँ लाइफ लाइनलाई आउने, डिस्टर्ब आउन नदिने गरी चाहिँ पूर्व तयारी भएको अवस्था छ।
मुगुको च्यार्खुलेकमा हिम पहिरोमा परी एकजनाको मृत्यु भएको छ, अन्य दुईजना बेपत्ता भएका छन्। हिम पहिरोमा पुन्न सार्कीको मृत्यु भएको हो। त्यस्तै वीरबहादुर बोहरा र तारासिंह कार्की बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। बेपत्ताहरूको खोजी गर्न बिहान गमगढीबाट हेलिकप्टर मार्फत सशस्त्र र जनपद प्रहरीको 20 जनाको टोली घटनास्थलमा पठाइएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रहरी नायब परीक्षक सुदर्शन पन्थीले जानकारी दिनुभयो। पैदल मार्गबाट सुरक्षा कर्मीलाई घटनासम्म पुग्न करिब 6 दिन लाग्ने भएकाले गृह मन्त्रालयको पहलमा सुरक्षाकर्मीको टोली घटनास्थलतर्फ पठाउने निर्णय भएको प्रमुख जिल्लाधिकारी मोहन बहादुर थापाले बताउनुभयो। घटनास्थल च्यार्खुलेख समुद्री सतहदेखि 4500 देखि 5000 मिटरको उचाइमा रहेको र सो ठाउँमा करिब 5 फिटसम्म हिउँ भएकाले उद्धार गर्न कठिनाई भइरहेको प्रमुख जिल्लाधिकारी थापाको भनाइ छ। जुम्ला पातारासी गाउँपालिका 2 तल्फी गाउँका 15 जना स्थानीय पाटन क्षेत्रमा यार्सा टिप्न जाँदा गत शुक्रबार हिम पहिरोमा परेका थिए। हिम पहिरोमा परेका मध्ये 12 जना प्रहरीको सम्पर्कमा छन्।
काठमाडौँ महानगरपालिकाले आजदेखि अव्यवस्थित तार व्यवस्थापनको काम शुरू गर्दैछ। काठमाडौँ महानगरपालिका, नेपाल दूरसञ्चार प्राधिकरण र इन्टरनेट सेवा प्रदायकका प्रतिनिधिबीच हिजो भएको बैठकको निर्णय अनुसार काठमाडौँ महानगरभित्रका तार व्यवस्थित प्रक्रिया शुरू गर्न लागि हो। सो प्रक्रिया अन्तर्गत आज माइती घरदेखि बानेश्वर र न्यू रोड गेटदेखि जुद्ध शमशेरको शालिगसम्मका तार निरीक्षण गरिने महानगरका प्रवक्ता नवीन मानन्धरले बताउनुभयो। त्यस्तै दूरसञ्चार प्राधिकरणले जरुरी सूचना जारी गरी टेलिफोन तथा इन्टरनेट लगायतका तार सड़क छेउका पोलमा गुजुल्टो भएको, चुडिएको तथा लत्रिएकाले शहरी सुन्दरता बिग्रिनुका साथै दुर्घटना समेत हुने गरेकाले त्यस्ता तार हटाउन लागि जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। जापानका प्रधानमन्त्री फुमियो किसिदा दक्षिण कोरिया भ्रमणका लागि सोल पुग्नु भएको छ। 12 वर्षपछि जापानको तर्फबाट उच्च दक्षिण कोरियाका लागि राजनैतिक भ्रमण भएको हो। जापानको उपनिवेशका कारण दक्षिण कोरियालीले भोग्नु परेको दुःख र यातनाप्रति दुखी भएको किसिदाले बताउनु भएको छ। उत्तर कोरियाका तर्फबाट जारी आणविक खतराको सामनाका निम्ति दुई मुलुकबीच सहकार्यको आवश्यकता रहेको भन्दै दक्षिण कोरियाली राष्ट्रपति युन सुक योलको पहलमा दुई मुलुकबीच वार्ता शुरू भएको हो। दक्षिण कोरियाली राष्ट्रपति युनले गत मार्चमा टोकियो भ्रमण गर्नुभएको थियो। सन् 1910 देखि 45 सम्मको उपनिवेशका क्रममा जापानका तर्फबाट भएका यातनाका निम्ति जापान सरकारले माफी समेत मागेको छ। खराब इतिहासका कारण भविष्य समेत प्रभावित पार्न नहुनेतर्फ जापानी प्रधानमन्त्रीले जोड़ दिनुभएको छ। विश्वमा जारी संकट समाधानका निम्ति सम्बन्ध सुधार्नै अन्तिम विकल्प भएको किसिदाले बताउनु भएको छ। उत्तर कोरियाका कारण जारी आणविक त्रासको सामना गर्न सुरक्षा र गुप्तचर सम्बन्धी सूचना आदान प्रदान गर्ने समेत दुई मुलुकबीच सहमति भएको छ।
भारतको केरलामा डुंगा पल्टिँदा 21 जनाको मृत्यु भएको छ। केरलाको मालापुरम जिल्लाको तानुरमा 40 जना यात्रु सवार डुंगा पल्टिएको हो। यात्रुको संख्या बढ़ी हुँदा डुंगा पल्टिएको केरला प्रहरीले जनाएको छ। मृत्यु हुनेको संख्या अझै यकिन गर्न नसकिए पनि 21 जनाको शव भेटिएको प्रहरीले जनाएको छ। 10 जनाको सकुशल उद्धार गरिएको रोइटर्सले उल्लेख गरेको छ। हिलो माटोमा क्षमताभन्दा बढ़ी यात्रु बोकेको डुंगा पल्टिएका कारण हताहतीको संख्या अधिक भएको हो।
अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आज फ्रेन्च क्लबले खुमलटार युथ क्लबसँग प्रतिस्पर्धा गर्दा विभागीय टोली नेपाल पुलिस क्लबले मनाङ मर्स्याङदी क्लबको सामना गर्नेछ। फ्रेन्च र खुमलटार बीचको खेल ललितपुरको च्यासल स्टेडियममा दिउँसो 3 बजेपछि सुरु हुनेछ। खुमलटार आज छैठौं जितको खोजीमा हुँदा फ्रेन्च पाँचौं जित निकाल्न चाहन्छ। खुमलटार 17 अङ्कसहित 12औं स्थानमा छ भने 16 अङ्क जोडेको फ्रेन्च 13औं स्थानमा छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा दिउँसो 3 बजे हुने अर्को खेलमा पुलिस र मनाङ मर्स्याङदी बीच प्रतिस्पर्धा हुनेछ। मनाङ मर्स्याङदी छैठौं जितको खोजीमा हुँदा पुलिस यस सिजनको पाँचौं जित निकाल्न चाहन्छ। मनाङ 19 अङ्क जोडेर 8औं स्थानमा छ भने पुलिस 15 अङ्कका साथ पुछारमा छ।
इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा आर्सनल विजयी भएको छ। गैराती भएको खेलमा आर्सनलले न्यूकासललाई उसैको घरेलु मैदानमा 2-0 गोल अन्तरले हरायो। आर्सनलका लागि खेलको 14औं मिनेटमा मार्टिन ओडेगार्डले सुरुवाती गोल गरे। त्यसपछि खेलको 71औं मिनेटमा फाबियनले गोल गर्दै आर्सनललाई जित दिलाए। जितसँगै आर्सनलले प्रिमियर लीगको उपाधि होडमा आफूलाई कायम राखेको छ। आर्सनल 35 खेलबाट 81 अङ्कसहित दोस्रो स्थानमा छ। आर्सनल शीर्ष स्थानको म्यान्चेस्टर सिटी भन्दा 1 अङ्कले पछि छ। म्यान सिटीको 82 अङ्क छ। न्यूकासल 65 अङ्कसहित अङ्क तालिकाको तेस्रो स्थानमा यथावत छ। यस्तै गैराती नै भएको अर्को खेलमा वेस्ट ह्याम युनाइटेडले म्यान्चेस्टर युनाइटेडलाई 1-0 गोल अन्तरले हराएको छ। वेस्ट ह्यामको जितमा सेड बेनरहमले निर्णायक गोल गरे। जितसँगै वेस्ट ह्यामले 37 अङ्क जोडेको छ। ऊ 15औं स्थानमा छ। म्यान युनाइटेड 63 अङ्कसहित अङ्क तालिकाको चौथो स्थानमा छ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी पूजनी र म दिवा बिदा माग्छौ। नमस्कार।